भन्दाखेरि म्याटको सिलेबसको है त। अब सिलेबस कुरा गर्नुभन्दा अगाडि सबैलाई नमस्कार छ है। आज चाहिँ नि हामी म्याटको फुल सिलेबसको बारेमा कुरा गर्छौँ। सिलेबसमा के पढ्ने के नपढ्ने भन्ने त्यो थाहा हुनुपर्छ सबभन्दा पहिला है त। अब म्याटको सिधै फुल फर्मबाट कुरा गरौँ है त। मेन्टल एजिबिलिटी टेस्ट हो है त म्याटको फुल फर्म, जुन सीईमा 20 मार्क्सको कभर गर्छ है त। हाम्रो सिइई इक्जाममा 20 मार्क्सको कभर गर्छ। अब यतिभित्र नि हामीले डिफ्रेन्ट टपिक पढ्नुपर्छ अनि टपिक पनि धेरै सब टपिकहरू छ है त। अब फर्स्ट सुरु छ भर्बल रिजनिङ है त। भर्बल रिजनिङबाट 5 मार्क्सको कभर हुन्छ तिमीहरूको लागि है त। अर्को न्युमेरिकल रिजनिङ, यसबाट 5 मार्क्सको कभर हुन्छ। अनि लोजिकल सिक्वेन्सिङ, यसबाट 5 मार्क्स र अर्को एब्स्ट्र्याक्ट रिजनिङबाट 5 मार्क्सको। टोटल गर्दाखेरि हाम्रो कति मार्क्सको हो त भन्दाखेरि 20 मार्क्सको भयो है त। अब 20 मार्क्सको भइसकेपछि हामीले कन्टेन्टमा है त भर्बल रिजनिङमा के के पढ्ने के के नपढ्ने भन्ने छ क्या। अब म्याट भने चाहिँ नि यति सिम्पल चाहिँ छैन क्या। तिमीहरूलाई के आउनुपर्छ त भन्दाखेरि म्याट गर्नुभन्दा अगाडि तिमीहरूलाई मल्टिप्लिकेसन टेबल है त, MULTIPLICATION multiplication table, multiplication table चाहिँ नि सबले जानिराख्नु पर्यो है त। अनि डिभाइड गर्न जान्न पर्यो है त, मल्टिप्लाई है, एड सब्ट्र्याक्ट त्यो गर्न चाहिँ जान्न पर्यो क्या विथआउट क्यालकुलेटर है त। तिमीहरूलाई चाहिँ नि सीईको इक्जाममा चाहिँ क्यालकुलेटर लान दिँदैन, त्यसैले विथआउट क्यालकुलेटर तिमीहरूले युज गर्नुपर्ने हुन्छ है त। अब हामी यहाँ भर्बल रिजनिङतर्फ है त। भर्बल रिजनिङमा नि के पढ्ने के नपढ्ने भन्ने छ क्या। फर्स्ट सुरुमा के पढ्ने त भन्दाखेरि हामीले सिरिज टाइपको क्वेसन पढ्नुपर्छ है त। अनि सिरिज पछि एनालोगी भन्ने पढ्नुपर्छ, अनि क्लासिफिकेसन पढ्नुपर्छ, अनि अर्को कोडिङ एन्ड डिकोडिङ पढ्नुपर्छ, ब्लड रिलेसन पढ्नुपर्छ, ऱ्याङ्किङ अर्डर पढ्नुपर्छ, पर्मुटेसन एन्ड कम्बिनेसन जुन तिमीहरूले प्लस टूमा पढाएको थियौ नि त्यस्तो टाइपको होइन, यसमा चाहिँ एमसिक्यू टाइपको पढ्नुपर्छ र सिम्पल नै हुन्छ है त। अनि एसर्सन एन्ड रिजन पढ्नुपर्छ, अनि data sufficiency, distance and direction पढ्नुपर्छ है त। अब यति मध्ये कुनबाट क्वेसन आउँछ, 5 मार्क्सको आउँछ त्यो भन्न सकिँदैन क्या। यति 10वटा युनिट छ होइन, 10वटा भर्बल रिजनिङमा 10वटा युनिट छ र कुनबाट आउँछ भनेर हामीले यत्तिकै भन्न मिल्दैन क्या। मलाई लाग्छ जहाँसम्म लाग्छ होइन, डिस्टेन्स एन्ड डिरेक्सनबाट चाहिँ नि सियोर आउँछ र सिरिजबाट चाहिँ नि सियोर आउँछ क्या। अनि ब्लड रिलेसनबाट नि इम्पोर्टेन्ट नै च्याप्टर हो है, अनि ऱ्याङ्किङ अर्डर नि इम्पोर्टेन्ट हो है। अब मैले कुन कुन इम्पोर्टेन्ट भने त भन्दाखेरि सिरिज एउटा इम्पोर्टेन्ट भयो होइन, अनि ब्लड रिलेसन अर्को, पर्मुटेसन एन्ड कम्बिनेसन अर्को, डिस्टेन्स एन्ड डिरेक्सन अर्को है त। यति चाहिँ नि मोस्ट इम्पोर्टेन्ट क्या, क्वेसन सधैँ सोधिरहेको देखिन्छ है त भर्बल रिजनिङबाट। अब अर्कोमा आम क्वान्टिटेटिभ एबिलिटीमा आम है त। अब यसबाट नि 5 मार्क्सको क्वेसन आउँछ, यसबाट नि 5 मार्क्सको सोधिरहेको हुन्छ, 5 मार्क्सको क्वेसन छ है त। यसमा नि सिरिज भन्ने हुन्छ है त। अगाडि नि सिरिज छ, माथिपट्टि नि सिरिज छ, तलपट्टि नि सिरिज छ। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिरिज आउँछ है त। एउटा नम्बर सिरिज आउँछ, अर्को अल्फाबेट सिरिज आउँछ, डिफ्रेन्ट टाइप अफ सिरिज हुन्छ है त सिरिजभित्र नि। अर्को नम्बर एनालोगी आउँछ है त, इन्सर्ट the missing character भन्ने हुन्छ, अनि अर्को म्याट्रिक्सको आउँछ, average, percentage, ratio and proportion, profit and loss, unitary method, time and work, date and calendar, clock, problem on age है त। अब यसबाट हामीलाई के कुन टपिक चाहिँ नि मोस्ट इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ नि हामीले क्लक चाहिँ नि most important, date and क्यालेन्डरबाट होइन त्यो क्वेसन सोधिरहेको हुन्छ क्या। क्वेसन प्याटर्न बुझ्नुपर्छ क्या सबभन्दा पहिला। सबभन्दा पहिला हामीले SYLLABUS syllabus बुझ्नुपर्छ है त यसको चाहिँ नि। अब क्वान्टिटेटिभ एबिलिटीमा यति मात्रै छ है त। अर्को जाम के त भन्दाखेरि लोजिकल रिजनिङबाट। लोजिकल रिजनिङमा के छ त भन्दाखेरि के के पढ्नुपर्छ त भन्दाखेरि यसबाट नि आउने भने 5 मार्क्सको मात्रै हो के यो लोजिकल रिजनिङबाट। अर्थमेटिक रिजनिङ पढ्नुपर्छ, लोजिकल सिक्वेन्स टेस्ट अनि सिम्बोल सब्सटिट्युसन भन्ने पढ्नुपर्छ, कमन सेन्स टेस्ट होइन, logical reasoning, logical Venn diagram र फिगर काउन्टिङ। अब यसमा मोस्ट इम्पोर्टेन्ट त फिगर काउन्टिङ भइगयो, लोजिकल रिजनिङ टेस्ट भइगयो, अर्को सिम्बोल सब्सटिट्युसन भयो है त। यति तिनवटालाई चाहिँ नि मोस्ट इम्पोर्टेन्ट भनेर पढ्नु है त तिमीहरूले पढिरहेको बेला।
अब अर्को आउँ नन भर्बल रिजनिङ है त। अब नन भर्बल रिजनिङमा नि कति मार्क्सको आउँछ त भन्दाखेरि 5 मार्क्सको आउँछ यतिबाट है त। अब यसमा फिगर सिरिज आउँछ, एनालगी आउँछ हैन, क्लासिफिकेसन अफ फिगर आउँछ, mirror image, completion of incomplete प्याटर्नहरू दिएर त्यो इन्कम्प्लिट हुन्छ त्यसलाई कम्प्लिट गर भनेर आउँछ। अर्को फिगर म्याट्रिक्स आउँछ, अर्को ग्रुपिङ फिगर आउन सक्छ, रुल डिटेक्सन आउँछ, अनि इम्बेड फिगर आउँछ हैन, अनि डट सिचुएसन आउँछ, क्युब एन्ड डाइस आउँछ। क्युब एन्ड डाइस चाहिँ नि मोस्ट इम्पोर्टेन्ट है त, सबैमा देखिरह हैन, सबै सीमा क्युब एन्ड डाइसको चाहिँ नि क्वेसन परेकै हुन्छ है त। अनि अर्को मिरर इमेज पनि इम्पोर्टेन्ट नै मानिन्छ यसभित्रबाट। अनि कम्प्लिसन अफ इन्कम्प्लिट प्याटर्नहरू दिएर त्यो यो पनि इम्पोर्टेन्ट नै हो। अब यसको मतलब यो होइन कि तिमीहरूले यो त्यो नपढ्ने भन्ने होइन क्या, सबै कुरा पढ्ने। मैले भने त अब यहाँ माथिपट्टि जाउँ है त। अब तिमीहरूले के कुरा गर्न सिक त भन्दाखेरि फर्स्ट सुरु डिभाइड गर्न सिक, मल्टिप्लाई गर्न सिक है त। डिभाइड, मल्टिप्लाई अनि के गर्न सिक त भन्दाखेरि सबको मल्टिप्लिकेसन टेबल सिक है त। टोटल हामीलाई 20 मार्क्सको आउँछ यो सीमा हैन। अनि 20 मार्क्समा अब हामी कुन च्याप्टरबाट जाऊँ त भन्दाखेरि भर्बल रिजनिङबाट जाऊँ है त। भर्बल रिजनिङको नि कुन च्याप्टरबाट जाऊँ त भन्दाखेरि भर्बल रिजनिङको नि सिरिज भन्नेबाट जाऊँ है त। सिम्पल नर्मल च्याप्टर छ है यो सिरिजको चाहिँ नि मोस्ट इम्पोर्टेन्ट नै भन्न मिल्छ, यो सबैले गर्ने खाले है त। फर्स्ट सुरु तिमीहरूलाई के याद हुन पर्यो भन्दाखेरि एदेखिबाट जेडसम्म याद हुन पर्यो। कसैलाई त आउँदैन नि त हैन, एदेखि जेडसम्म नै आउँदैन अनि सिरिज कसरी गर्नु त, गाह्रो छ नि हैन। त्यसैले फर्स्ट सुरु सिरिजबाट एदेखिबाट जेडसम्म कण्ठ हुनु पर्यो क्या है त। अब यति कुरा कण्ठ भएर मात्रै नि हुँदैन क्या। अब फर्स्ट सुरु के गर त भन्दाखेरि ABCDEF हैन, त्यो जेडसम्म कण्ठ पार है त। अनि जेडसम्म कण्ठ पारेपछि के हुन्छ त भन्दाखेरि यिनीहरूलाई नम्बरिङ गर्दै जाऊ, 1 2 3 4 5 6 ड्यास है त 26 सम्म हैन, यो नम्बरिङ गर्दै जाऊ। अब नम्बरिङ गर्दै गएपछि तिमीहरूको यस्तो बन्छ हेर त, ए भने 1 भयो, बी भने 2 भयो, सी भने 3 भयो, डी भने 4 भयो, यस्तै गरी एन भने 14 भयो है त। अब यस्तै गरी तिमीहरूले जेडसम्मको एउटा कपीमा फर्स्ट सुरु लेखेर राख के। अनि लेखेर राखेपछि मेमोराइजेसन ट्रिक के, तिमीहरूले जुन बेला नि युज गरिरहनु पर्ने हुन्छ नि त, अनि जुन बेला नि हात युज गरेर त हुँदैन तिमीहरूले हैन। त्यसैले ई भने 5, ई ज्योति भनेर तिमीहरूले निमोनिक्स बनाऊ, EJOTY, अथवा यो ई नगन ज्योति गन, 10 15 20 25 यति कुरा याद राख। ज्योति भने 10 15 20 25 भनेर कण्ठ पार है त। अब यहाँनिर नि यस्तो छ, यहाँनिर नि हेर हैन, 26 सम्म कस्तो मजाले हो। यस्तै गरी तिमीहरू पनि एउटा कपीमा बनाएर राख्न सक्छौ है त। अब सर्कुलरमा बनाउने हो भने कसरी बनाउन सकिन्छ त भन्दाखेरि यसरी बनाउन सकिन्छ। अब तिमीहरूलाई झट्ट कसैले सोध्यो भने एल भने कति भनेर सोध्ला, एल भने 12 हो है त। अब आर भने कति भनेर सोध्ला, आर भने 18 भयो है त। जी भने कति भन्दाखेरि 7 भन्ला। गोठ है त, रोनाल्डो थाहा छ, रोनाल्डो भनेको हो गोठ हो नि, गोठ भन्ने बित्तिकै 7, त्यसरी सम्झ है त। अब यस्तै यस्तै डिफ्रेन्ट आफ्नै निमोनिक्स बनाउने सम्झिने हो क्या यसलाई चाहिँ नि। अथवा तिमीहरूसँग धेरै टाइम हुँदैन, हातले गनेर पनि लेख्न सक्छौ है त। सबभन्दा बेस्ट मेथड के भन्छ त भन्दाखेरि हातले गनेर लेख्ने यो सिरिजको, यो एबिसिडीको है त। अब हामी अर्को जाउँ। अब यहाँनिर क्वेसन छ है त, क्वेसन छ, सुरुको एन्सर देखाउँदिनँ म, फर्स्ट सुरु क्वेसन देखाउँछु है त। फरवार्ड अर एडिसन सिरिज है त। सी पछि जी आछ, जी पछि के आछ, के पछि ओ आछ, ओ पछि एस आछ अरे है त। अब यो कस्तो टाइपको भयो त, एडिसन सिरिज भइरहेछ। कतिले एड भइरहेछ त भन्दाखेरि 4 4ले एड भइरहेछ क्या। सी पछि 4 काउन्ट गर त, एबिसी डिइएफ जी आयो, जी पछि चारवटा क्यारेक्टर अगाडि गएपछि के आयो, के पछि 4 अगाडि गएपछि ओ आयो। त्यसैले एस पछि चारवटा अगाडि जाने बित्तिकै के आउँछ त भन्दाखेरि डब्लु आउँछ है त। यस्तो टाइपको क्वेसन चाहिँ तिमीहरूलाई सीमा सोधिरहेको हुन्छ है त।
अब हामी अर्को क्वेसनमा जाउँ है त। अब अर्को क्वेसनको के छ त भन्दाखेरि बी छ, बी पछि सिधै जी छ, फेरि अर्को जी छ, अर्को के छ, अर्को पी छ, अर्को भी छ है त। अब यस्तो टाइपको क्वेसन कसरी सल्भ गर्ने है त? अब यहाँनिर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरू भइरहेको हुन्छ है त। अब कुन प्याटर्न छ भनेर यहाँनिर चिन्न सक्नु पर्यो। सबभन्दा पहिला चिन्न सक्नु चाहिँ ठुलो कुरो है त। अब यहाँनिर बी छ, जी छ, जी छ, के छ, पी छ, भी छ। B C D E F G, B C D E F G plus 4 G H I J K plus 4 K L M K L M N O P है त। अब यहाँ के भइरहेछ त भन्दाखेरि मिलिरहेकै छैन क्या, यो सिरिजमै छैन क्या, यो क्वेसनै कसले हावा छ कि यो क्वेसनै मिलिरहेको छैन क्या, बुझिरहेछौ नि? मैले भने त यो क्वेसनै मिस्टेक छ क्या, किनकि मैले त यो हजारौँचोटि प्र्याक्टिस गरिसकेँ है त। अब यसको ठाउँमा चाहिँ डी हुनुपर्छ है त। बिडिजी, बी हुन्छ, डी हुन्छ, जी हुन्छ है त। बी पछि के हुनुपर्छ, अनि पी हुनुपर्छ, अनि भी हुनुपर्छ है त, अनि मात्रै मिल्छ। किनकि यहाँ र यहाँको डिस्टेन्स कति छ त भन्दाखेरि +2, अनि +3, अनि +4, अनि +5, अनि +6, अनि +7 गर। भीमा 7 जोड क्या। अब भीमा 7 जोड्दाखेरि कति आउँछ त भन्दाखेरि सी आउँछ क्या है त। अब मैले यत्तिकै भनिरहेको छैन, यहाँ एन्सर हेरेर मैले यो क्वेसन सच्याउन सक्ने भइसकेँ क्या, यतिचोटि मैले प्र्याक्टिस गरिसकेँ क्या, बुझिरहेछौ नि? अब हामी यहाँ अर्को एक्सर्साइजमा जाऊँ क्या। अब अर्को चाहिँ एक्सर्साइजमा के दिएको छ त भन्दाखेरि क्वेसन फर्स्ट सुरु पढ क्या। In each of the following question, what will come after the question mark? Choose the best alternative in the place to complete the series. Series complete गर्नु पर्यो क्या। अब तिमीहरूलाई के सिरिज पनि आउन सक्छ त भन्दाखेरि भवेल लेटरको क्या, AEIOU यस्तो टाइपको सिरिज पनि आउन सक्छ है त। यो चाहिँ नि कण्ठ पार, AEIOU भने भवेल हो भनेर है त। अब 1 नम्बरको क्वेसन छ, ए पछि सिधै ई आएछ है त। ए पछि ई आयो भन्ने बित्तिकै अब के गर्न सकिन्छ त भन्दाखेरि +4 भएको छ, ईबाट आई जाँदाखेरि +4वटा क्यारेक्टर बढिरहेछ है त। अब क्यू पछि के आउँछ त, 4 पछाडि गर्दाखेरि टी आउँछ है त, टी आउँछ है त। यो चाहिँ नि सिम्पल टाइपको क्वेसन हो। अब 2 नम्बरको क्वेसनमा डीबाट जी भएको छ है त, जीबाट जे, जेबाट एम, एमबाट पी है त। पीबाट त के हुन्छ भनेर सोधिरहेछ। अब यहाँनिर हेर, यसको र यसको डिस्टेन्स कति, यसको र यसको, यसको र यसको, यसको र यसको, यो र अब यसको एन्सरको डिस्टेन्स कति हुनुपर्छ त्यो म हेर। अब मैले त हेरिसकेँ क्या, तिमीहरू आफै हेर क्या। मैले हेर्दाखेरि +3 छ क्या, यसको डिस्टेन्स +3 भइरहेछ भन्ने बित्तिकै यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि यसको एन्सर चाहिँ नि एस हुन्छ के। हेर त एकचोटि, हेर त तिमीहरू आफै हेर त है त। अब 3 नम्बरको क्वेसन हेर, बी पछि सी छ, सी पछि ई छ, ई पछि एच छ, एच पछि एल छ के। अब यस्तो खाले क्वेसनमा चाहिँ यो चाहिँ हल्का गाह्रो जस्तो लागिरह होला, तर सिम्पल छ। यहाँ हेर, अब बी र सीको डिस्टेन्स +1 भयो होइन, एकले डिफ्रेन्स छ। सी डिई +2ले, ई एफ जी एच +3ले, यो र यो 4ले, यो र यो अब एन्सर 5ले क्या, +5ले। अब एलमा +5 गरिदियो, के आउँछ त भन्दाखेरि क्यू आउँछ के, बुझिरहेछौ नि? अब मैले यो सल्भ गरेर बसिनँ के तिमीहरूलाई, बुझिरहेछौ नि? किन सल्भ गरेर परेन त भन्दाखेरि तिमीहरूलाई आइसक्यो क्या। अब तिनवटा प्याटर्न मैले तिमीहरूलाई भनिदिइसकेँ भने अर्को तिमीहरूले गर्न नसक्लौ र सकिहाल्छौ नि। यति चाहिँ नि म ढुक्क भनिदिन्छु कि मैले पढाएपछि तिमीहरूलाई आउँछ के। अब केही डाउट भयो भने मैले तिमीहरूलाई माथि नै नम्बर दिइसकेँ, वाट्सएपमा मलाई म्यासेज गर्न सक्छौ के है त। अब हामी जाऊँ नम्बर सिरिज भने है त। अब नम्बर सिरिजको हामी डिफिनेसनबाटै जाऊँ फर्स्ट सुरु नम्बर सिरिजबाट। A number series is a systematic arrangement of number in specific pattern. एउटा प्याटर्नमा बनाएको चाहिँ नि एरेन्जमेन्ट अर्डर हो रे क्या है त। In a number series, a set of number are given in the question and the learner has to either find the next term at the end of the series or find the missing term of the series based on a rule or pattern है त। अब रुल अनुसार कि अगाडिको कि पछाडिको कि बिचको यस्तो टाइपको नम्बरहरू तिमीहरूले फाइन्ड गर्नुपर्ने हुन्छ क्या। अब क्वेसन आफैमा प्याटर्न दिया हुन्छ, क्वेसन आफैमा रुल दिया हुन्छ है त। त्यो कुरा चाहिँ कण्ठ पारिराख्नु।
अब हामी एडिसन सिरिजमा हेरौँ। एडिसन सिरिज चाहिँ नि मोस्ट सिम्पल हो क्या, सिरिजको एडिसन सिरिज है त। अब यो केही गाह्रै छैन। 4बाट 8 भयो, 8बाट 12 भयो, 12बाट 16, 16बाट 20 क्या। अब यसमा तिमीहरूले प्याटर्न देखिरह होला, +4 +4 +4। त्यसैले अब यसको एन्सर के हो त भन्दाखेरि डी भयो। अब यसको सोलुसन यहाँनिर हेर है त, यसरी गर्ने हो है त। अब 2 नम्बरको क्वेसन हेर। 2 नम्बरको क्वेसन 2बाट 3 छ, 3बाट 5, 5बाट 8, 12, 17, अनि त्यसपछि के है त। अनि यो क्वेसनमा चाहिँ नि 1 2 3 4 5 6 गरी बढाएको छ क्या। 2बाट 1 जोड्यो 3, 3बाट 2 जोड्यो 5, 5बाट 3 जोड्यो 8, त्यसरी गइरहेको छ क्या। अनि त्यसो भए हामीले के गर्ने त भन्दाखेरि +6 गर्दाखेरि 23 आउँछ है त यसको एन्सर। अब 3 नम्बरको क्वेसन हेरौँ। अब 3 नम्बरको क्वेसन हेर्दाखेरि चाहिँ हल्का गाह्रो लाग्न सक्छ है त तिमीहरूलाई। प्याटर्न फाइन्ड गर्न चाहिँ नि गाह्रो हुन्छ क्या। प्याटर्न पनि डिफ्रेन्ट टाइपको प्याटर्न हुन्छ, +4 हुन्छ, +3 हुन्छ, +2 हुन्छ है त। अनि -1 पनि हुनसक्छ कुनैमा, -2 -3 है त। अब के हुनसक्छ त भन्दाखेरि 1को स्क्वायर हुनसक्छ, 2को स्क्वायर हुनसक्छ, 3को स्क्वायर हुनसक्छ, 1को क्युब, 2को क्युब, 3को क्युब है त। यस्तै गरी प्याटर्नहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको प्याटर्न हुन्छ। कुन प्याटर्न हुन्छ भनेर आफूले खोज्न चाहिँ जान्नु पर्यो है त। फर्स्ट सुरु त्यो हो। अब यहाँ 2बाट 3 गएको छ, 3बाट 7 गएको छ, 7बाट 16 गएको छ, 32बाट 57 गएको छ है त। यो हेर्दाखेरि त मलाई नि गाह्रो लागिरह्यो होला, मैले त यहाँनिर सोलुसन छ त्यही भएर तिमीहरूलाई बताइरहेको छु। यहाँ सोलुसन थिएन अरे है त। अब कसरी गर्थ्यौँ है त? सोलुसन नै थिएन भने मैले के गर्थेँ भन्दाखेरि फर्स्ट सुरु यसो हेर्ने बित्तिकै यस्तो टाइपको क्वेसन छ भने अब एक्स नम्बरको फर्स्ट सुरु स्क्वायर गर्थेँ, +1 -1 +2 -2 +3 -3 यस्तो गरी गर्थेँ क्या, चेक गर्थेँ फर्स्ट सुरु है त। किनकि हाम्रो लेभलमा चाहिँ नि यस्तो टाइपको क्वेसन चाहिँ नि सोध्छ क्या, यस्तो यस्तो use x square plus minus 3, x square plus minus 4 त्यस्तो टाइपको प्याटर्न हालेर चाहिँ सोध्छ क्या तिमीहरूलाई, त्यसैले है त। अब यो क्वेसनको एन्सर गर्न पर्दाखेरि यिनीहरू सोलुसन नै दिएको छ, तिमीहरूलाई हेर्न सक्छौ है। यो त बस स्याम्पल हो, यही क्वेसन आउँछ भनेर त भन्न कसैले पनि सक्दैन क्या, जो कोहीले पनि सक्दैन। अब यसको एन्सर यहाँ 57 दिएको छ भन्दाखेरि अब यहाँनिर त 57 नै छैन यहाँ। अब यो क्वेसन मिस्टेक, यो अप्सन मिस्टेक, यो 97 होइन, यो 57 हो है त। अब मैले हेरिसकेपछि भयो है त। अब यसको एन्सर यसरी गर्छन् भनेर थाहा भयो। अब हामी जाऊँ कन्टिन्युस प्याटर्न सिरिजमा है त। कन्टिन्युस प्याटर्न सिरिजमा के छ त भन्दाखेरि तिमीहरूलाई प्याटर्न फलो गर्नु भनेको छ। अब यसको नि डिफिनेसनबाटै जाऊँ। Continuous pattern series consist of a series of small letter which follow a certain pattern. However, in each of the following pattern series, some of the letter are missing, which are given in the order that the alternative will correct है त। अब यसमा चाहिँ नि के भन्न खोजेको छ त भन्दाखेरि कन्टिन्युस प्याटर्न सिरिज चाहिँ नि स्मल लेटरबाट बनिरहेको हुन्छ, त्यो झुट हो क्या। यो डिफिनेसनै रङ छ क्या। कन्टिन्युस प्याटर्न सिरिज चाहिँ नि होइन तिमीहरूलाई capital letter, upper case, lower case जुनसुकै लेटरमा नि दिन सक्छ क्या, बुझिरहेको छौ नि तिमीहरूले। अनि अर्को क्वेसन छ 1 नम्बरको क्वेसनबाट जाउँ। अब यस्तो टाइपको क्वेसन तिमीहरूले धेरै देखिसक्यो होला। अब यो प्याटर्नमा छ, प्याटर्नमा कसरी फाइन्ड गर्ने त भन्दाखेरि यो एक्स यहाँनिर हाल्ने एउटा, अर्को एक्स छ यहाँ हालिदिने, अर्को त्यसपछि वाइ छ हालिदिने, त्यसपछि एक्स छ हालिदिने, त्यसपछि वाइ छ हालिदिने। अब यहाँनिर प्याटर्न बनिरहेछ क्या। के प्याटर्न बनिरहेछ त भन्दा यहाँ एक्स एक्स भयो, ट्रिपल एक्स अनि वाइ अनि ट्रिपल why x, यो त कुनै प्याटर्नमै बनिरहेको छैन क्या है त। अब अर्को हाल्ने है त, वाइ हाल्ने, अब 2 नम्बरको यो हाली हेर्ने, वाइ हाल्ने, एक्स हाल्ने, अनि फेरि एक्स हाल्ने, अनि वाइ हाल्ने, अनि एक्स हाल्ने। अब यहाँनिर हेर्दाखेरि प्याटर्न बनिरहेको जस्तो देखिरहेछौ त, वाइ छ अनि दुईटा एक्स छ, वाइ छ अनि दुईटा एक्स छ, वाइ छ, वाइ छ, दुईटा वाइ हो। यो पनि प्याटर्नमा मिलेन क्या। अब कुन मिल्छ भनेर भनिरह होला। अब हामी सी नम्बर ट्राई नगरिकन डी नम्बर ट्राई गरौँ है त। एक्स छ, एक्स हाल्ने, अनि वाइ छ, वाइ हाल्ने, अनि फेरि वाइ छ, वाइ हाल्ने, अनि एक्स छ, एक्स हाल्ने, अनि अर्को वाइ छ, वाइ हाल्ने। ल कहाँ गयो हाम्रो, अर्को वाइ छ, वाइ हाल्ने।
अब यहाँनिर हेर्दाखेरि प्याटर्न के बन्यो त भन्दाखेरि एक्सवाई बन्यो, एक्सवाई बन्यो, एक्सवाई बन्यो, एक्सवाई बन्यो, एक्सवाई, एक्सवाई यसरी गइरहेछ क्या। अब यसो हेर्दा है तिमीहरू पनि फिल गरी हेर है। अब डी नम्बरको अप्सन चाहिँ नि मलाई राइट लागिरहेछ क्या, मलाई मात्रै लागेर हुँदैन, तिमीहरूलाई पनि लाग्न पर्यो। त्यसैले डी नम्बरको अप्सन त्यहाँनिर हाली हेर क्या, मिल्छ कि मिल्दैन भनेर। अब मिल्यो भने मिल्यो, मिलेन भने के गर्ने त भन्दाखेरि ट्राई गरिरहने क्या, कुन प्याटर्नमा बन्छ भनेर। अब यो टु नम्बरको जाउँ, टु नम्बरको अब यो हालिहेरौँ है त। टु नम्बरको एबी ए ए बी ए ए हालिहेरौँ है त। अब यहाँनिर प्याटर्न म बनिसक्यो क्या, मैले देखिसकेँ एबिए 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 है। यो अप्सन नै सिधै राइट भयो क्या। अब मैले त धेरै प्र्याक्टिस गरेर चाहिँ नि मलाई यो कुन हाल्दाखेरि झट्टै थाहा हुन्छ, तर तिमीहरूलाई त थाहा हुँदैन नि। त्यसैले तिमीहरू प्र्याक्टिस गर्नु क्या। तिमीहरू प्र्याक्टिस गर्छौ भनेर a lot of question I have bring के। यो चाहिँ नि एकचोटि स्क्रिनसट गर्न सक्छौ क्या, अथवा यो वेबसाइटतिर पनि एभाइलेबल हुन्छ होला, एकचोटि गर्नु अनि पढिहेर्नु है त। अब सिरिजको कुनै क्वेसनमा कन्फ्युजन छ तिमीहरूलाई है, कन्फ्युजन भयो भने कुन के गर्नु त भन्दाखेरि मलाई वाट्सएप गर्ने क्या, 9841609358, यो नम्बरमा तिमीहरू मलाई कल गरेर अथवा वाट्सएप गर्न सक्छौ है त। अहिलेलाई thank you very much सबैलाई।